हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको पर्यटन। यो भूगोलले माटो र पानी, हावा र आकाशको शून्यताबाट जीवनको महत्व खोज्यो। त्यसैबेलादेखि गाउँको परिकल्पना सुरु भएको हुनुपर्छ। गाउँको सन्तोकी मनहरू र ठूला मुटुहरूले सधैँ गाउँको साना घरहरूमा धेरै पहुनालाई अटाउने आँट पालेर बसेको हुन्छ। त्यसैले गाउँमा आउनेहरूलाई पर्यटक होइन पहुना भन्न रूचाउँछ। खासमा गाउँ मान्छेको निम्ति नोस्ट्रालजिया भएको छ अनि छुट्टीको दिनमा समय बिताउने ठाउँ भएको छ। गाउँ त जिउनुको आफ्नै तानतान तुनतुन र तानाबानामा यति धेरै व्यस्त हुन्छ, आफैले आफ्नो अनुहार हेर्ने सम्म फुर्सद पाउँदैन। गाउँको मौलिकता मन पराउनेहरू, गाउँलाई माया गर्नेहरू जब गाउँ आउँछ गाउँको आँखामा खुसी छल्किन्छ, गाउँको अनुहार टल्किन्छ हर्षका उज्यालाहरूले, किनभने गाउँले भर्खरै चिनेको छ पर्यटन, पैसा र त्यसको पावर। छल कपट नजानेको गाउँले अचेल आफैलाई प्रदर्शनीमा राखेको छ। आएर हेरिदियोस् गाउँको प्राकृतिक चाखिदियोस् भन्ने नयाँ सम्भावनाको गोरेटो खोजिरहेको छ। गाउँले ग्रामीण पर्यटन गर्दैछ। यति बेला विश्वले विश्व पर्यटन दिवस मनाइरहेको बेला पर्यटनलाई जीवन दिने र पर्यटनको आत्माको वास हुने गाउँबारे भने कति चिन्ता राख्छ हितधारकहरू, गाउँलाई थाहा छैन। यति हो गाउँ छैन भने जसरी सहरको महत्त्व हुँदैन, सहरको सभ्यता आकलन गर्ने ठाउँ हुँदैन, त्यसै गरी गाउँ छैन भने पर्यटकको टेक्ने भुइँ हुँदैन। गाउँले अहिले सोचिरहेको छ कहिलेदेखि विश्व गाउँ दिवस मनाइन्छ, कहिले विश्व ग्रामीण पर्यटन सप्ताह मनाउँदै सालमा एक हप्ता गाउँमा बस्ने परम्परा थालिन्छ। गाउँ भनेको त आमाको काख हो, त्यहाँ कहिले दुःख र सन्ताप हुँदैन। आमाको मायालाई कुनै महँगीले छुँदैन, गाउँको सुखलाई बेसारले किन्न सक्दैन। गाउँले आफ्नो स्वाभिमानका बुलाकी, शिरबन्दी र शिरफुलहरूलाई सम्हालेर राख्दै आएको छ। गाउँले आफ्नो प्राकृतिक रूपलाई जोगाएर अहिलेसम्म कन्नी राखेको छ। बिस्तारै गाउँ अभावको प्रभाव, अपुगको आगो, आवश्यकताको अङ्कुशीमा पर्दै गएपछि आफैलाई प्रदर्शनीमा राख्न बाध्य छ। गाउँ पर्यटक पर्खेर बसिरहेछ। गाउँले आफ्नो सुन्दरता हेरिदियोस् भन्न थालेको छ। साँच्चै अचेल गाउँले आफ्नो सम्भावना चिनेको छ। त्यसैले गाउँले पर्यटन गर्न थालेको छ। तर भित्र कतै डर भने छ, पर्यटनले पर्यावरण नबिगारिदियोस्, पर्यटनले सहरे प्रदूषण नल्याओस् अनि पर्यटनले गाउँको पानी धमिलो नपारोस्, गाउँको चोखो मन, गाउँको सफा हावा र गाउँको जैविक गाउँलेपनमा कसैको आँखा नलागोस्। Bureau report, Gangtok.